नमस्कार दर्शकवृन्द, कार्यक्रम ग्लोबल स्टुडियोमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता विपन काफ्ले। दर्शकवृन्द, सदाको साता झैँ आज पनि म उपस्थित भइसकेको छु एकजना विशेष अतिथिको साथमा। आज हामीसँग एकजना यस्ता अतिथि हुनुहुन्छ जसलाई सायद नचिन्ने मान्छे कमै मात्र होला। नेपाली साङ्गीतिक क्षेत्रमा अतुलनीय योगदान पुर्याइसकेकी गायिका जो आजकल अहिले आएर युवा माझ ढुकढुकीको रूपमा पनि परिचित भइसकेकी छिन्। हजुर, आज हामीसँग हुनुहुन्छ स्टुडियोमा चर्चित गायिका श्रेया सोताङ। आउनुहोस् दर्शकवृन्द, धेरै बेर नकुराई उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ लागौँ। श्रेयाजी, कार्यक्रममा स्वागत छ।
Thank you, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
केमा व्यस्त हुनुहुन्छ?
अहिले अब त्यही यसरी अब इन्टरभ्युजहरू भइरहेछ, रेकर्डिङ्सहरू भइरहेछ, अनि आफ्नै कामहरू त्यस्तै नै हो।
रेकर्डिङहरूमा बिजी हुनुहुन्छ होइन? हालसालै हजुरको केही समय अगाडि एउटा गीत पनि लन्च भएको थियो, त्यसबारेमा केही जानकारी गर्नु।
हजुर। लगभग 2 महिना जति अगाडि मैले एउटा भिडियो अपलोड गरेको थिएँ युट्युबमा।
हजुर। हजुर।
मेरो प्रिल्युड सेकेन्ड एल्बमको अन्तिम गीत हो त्यो चाहिँ। गीतको बोल छ मन्चरी, अनि यसको शब्द लेख्नु भएको छ रवि मल्लज्यूले र सङ्गीत रहेको छ कल्याण सिंहज्यूको। अनि एकदम रमाइलो किसिमको गीत छ, रमाइलो भनौँ न, अब 2 दिनको जिन्दगी हो, रमाइलो गरी बिताउँ, त्यो थिममा बनेको छ यो गीत।
हजुर। कस्तो कमेन्ट्सहरू पाइरहनु भएको छ दर्शकहरूबाट?
अब बल्ल 2 महिना त भयो होइन, अहिलेसम्म चाहिँ सबैले जतिजनाले सुन्नु भएको छ सबैलाई राम्रो लाग्यो भनेर नै भनिराख्नु भएको छ।
हजुर।
अब हेरौँ के हुन्छ बिस्तारै।
आशावादी नै हुनुहुन्छ?
हजुर।
हजुरको यो गीतले जो चर्चा पनि पाइरहेको छ होइन, युट्युबमा पनि राम्रो लाइकहरू आइरहेको छ, भ्यूहरू आइरहेको छ होइन।
होला सायद।
आशा छ हजुरको यो गीतले राम्रो चर्चा पाओस्, बजार पाओस्, हाम्रो तर्फबाट शुभकामना पनि छ हजुरलाई।
Thank you, thank you so much.
हजुरको साङ्गीतिक करियरको बारेमा कुरा गरौँ होइन।
हजुर।
साङ्गीतिक करियर हजुरको एक त हजुरको फ्यामिलीमा हजुरको आदरणीय बुवा मम्मी होइन, नेपालको साङ्गीतिक क्षेत्रमा योगदान पुर्याउनु भएको एकदम विशिष्ट व्यक्तित्व, हजुरको कसरी सुरुवात भयो यो क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा?
हजुर। मेरो साङ्गीतिक क्षेत्रमा सुरुवात एल्बमबाट नै भयो। मेरो पहिलो एल्बमको नाम सुरुवात हो र यो चाहिँ मैले लगभग 9 वर्ष अगाडि रिलिज गरेको थिएँ, पोल्छ मुटु गीत। अनि तर कस्तो भयो भने म सानोदेखि नै गाउँथेँ, अनि बालगीति सङ्ग्रहतिर पनि गीतहरू गाएर न्यु बज्राचार्य सर उहाँको कम्पोजिसनमा मैले गीतहरू गाएर बालगीत गाएँ मैले भाइले होइन। त्यसपछि अलिअलि त्यो एडहरू जिङ्गलहरू हुन्थ्यो नि पहिला एफएमतिर बज्ने, त्यस्तो पनि गाएँ सानो हुँदा एक दुईवटा।
हजुर।
अनि आफ्नो आमा बुवाको एल्बममा पनि गीत गाएँ, ग्रुप सङ भनौँ न, हामी दुईजनाले अनि भाइ र मैले। अनि त्यसरी त्यसरी नै सुरुवात भयो। अनि म क्लास 12 पढ्दाखेरि चाहिँ एउटा समर्पण तिमीलाई भन्ने एल्बममा चाहिँ एउटा सोलो गीत मैले गाएँ होइन। त्यसपछि चाहिँ अब मैले गीत गाउन सक्ने रहेछु
जस्तो लाग्यो।
जस्तो लाग्यो। अनि अब हबी, त्योभन्दा अगाडि त हबी मात्रै थियो होइन।
हजुर।
अनि अब चाहिँ हबी मात्रै नभएर अलिकति करियरको रूपले नै मैले सोच्न सक्ने रहेछु भन्ने जस्तो पनि फिल भयो। अनि त्यसपछि ब्याचलर्स सिध्याएँ, अनि एल्बम सुरुवातको तयारीमा लागेँ। अनि आमा बुवासँग अब भनौँ न उहाँहरूसँग नै सरसल्लाह लिएर सिकेर त्यसरी गरेँ।
हजुर त एक त चर्चित गायक गायिकाको छोरी होइन, सेलिब्रेटीको छोरी भइसकेपछि एउटा छुट्टै जिम्मेवारी पनि हुन्छ हजुरमा।
हजुर हजुर।
कसरी निर्वाह गरिरहनु भएको छ र आफूले कस्तो लाग्छ, निर्वाह गर्न सकेको छु, उहाँहरूको नामलाई रोशन गर्न सकेको छु जस्तो लागिरहेछ यो क्षेत्रमा?
अब त्यो त मैले भन्दाखेरि पनि तपाईँहरूले भन्नुपर्ने हुन्छ होइन।
हजुर।
मलाई त जहिले पनि आफूले जति सक्दो राम्रो गीत प्रस्तुत गरौँ, राम्रो काम गरौँ होइन। आफ्नो आमा बुवालाई जहिले पनि मेरो बारे सोद्धाखेरि चाहिँ अलिक गर्व फिल होस् भन्ने नै त्यो हिसाबले नै काम गर्छु होइन।
हजुर।
तर यो प्रश्नको उत्तर चाहिँ मैले भन्दा पनि बढी जति पनि मिडियामा हुनुहुन्छ र साथै दर्शक जसले श्रोताहरू जसले मलाई सुन्नुहुन्छ हेर्नुहुन्छ उहाँहरूले नै भन्नुपर्ने हुन्छ।
दर्शकले भन्नुपर्ने।
मैले त खासै कसरी भनौँ, मैले एकदम भने जस्तो काम गरिरहेको छु त्यसो त भन्नु मिल्दैन।
हजुर हजुर। गायक र गायिकाको छोरी हुनुहुन्छ होइन, गायक गायिका, त्यो माथि पनि एकदमै चर्चित गायक गायिका होइन।
हजुर हजुर हजुर।
हजुर यो क्षेत्रमा के गायिका नै बन्छु भनेर केही कल्पना केही थियो कि तपाईँको कस्तो थियो? अरू क्षेत्र किन रोज्नु भएन, सङ्गीतलाई नै किन आफूले चोइस गर्नुभयो?
सानोमा त थिएन खासै म सिङ्गर बन्छु अथवा म्युजिकमा मेरो करियर बनाउँछु भनेर।
हजुर।
मैले सोचेको थिइनँ सानोमा चाहिँ। मलाई सानोमा चाहिँ नि what is a am भनेर क्वेसन हाम्रो आउँदाखेरि जसले पनि सोद्धाखेरि मलाई स्कुल टिचर बन्न मन छ, मलाई टिचिङ प्रोफेसन एकदम राम्रो लाग्थ्यो र लाग्छ पनि। आफ्नो टिचर्सहरूलाई, लेक्चरहरूलाई देख्दाखेरि पनि खुसी लाग्ने। अनि सानोमा चाहिँ मलाई स्कुल टिचर बन्न मन छ भन्थेँ, तर पछि अब घरमा अब साङ्गीतिक माहौल भयो, जहिले पनि अब गीत सुनिराख्ने गाइराख्ने भएर मेरो झुकाव पनि सङ्गीतप्रति नै धेरै भयो। त्यही भएर पनि पछि अब यो एउटा जस्ट रुचिबाट चाहिँ मैले आफ्नो करियर नै बनाएँ यसलाई, म्युजिकलाई नै होइन। अनि आमा बुवाको इन्फ्लुएन्स, उहाँहरूको भनौँ न गीत सुन्दाखेरि, प्रोग्राममा गाउनुभएको देख्दाखेरि अनि सबैले अडियन्समा बसेर ताली बजाएको देख्दाखेरि म पनि यस्तै होस्, मेरो लागि पनि यसरी ताली बजोस् भन्ने चाहिँ बिस्तारै त्यो फिलिङ्सहरू आउन थाल्यो, रहर हुन थाल्यो।
रहर आउँदै गयो।
अनि त्यस्तो फिल भयो भनौँ न मलाई, म पनि यसरी गीत गाउन पाऊँ स्टेजमा होइन, सबैले कस्तो माया गरे जस्तो लाग्ने के, चिनिने भन्दाखेरि पनि सबैले माया गरे जस्तो होइन, अनि कस्तो राम्रो छ, राम्रो गायो भनेर त्यसरी भन्नुहुन्थ्यो कि मैले सानो हुँदा देख्थेँ त्यस्तो भनेको मम्मी पापालाई।
हजुर। चिन्नु। हजुर।
अनि त्यही देखेरै त्यही राम्रो लागेर नै हो म भनौँ न मैले।
बाल्यकाल पनि हजुरको त साङ्गीतिकमय भयो है।
हजुर हजुर।
हजुरको कस्तो थियो बाल्यकालको केही इन्सिडेन्ट सम्झिन लायकको केही छ हजुरको?
सानो हुँदा चाहिँ म अलि छुकछुकै थिएँ।
चकचके।
अहिले जस्तो छु, अहिले अलि शान्त स्वभावको छु जस्तो लाग्छ होइन, अरूले पनि त्यस्तै भन्छ।
हजुर।
तर सानो हुँदा चाहिँ अलि धेरै नै छुकछुक गर्थेँ अनि चलिराख्ने अनि उफ्रिराख्ने त्यस्तो खालके थिएँ। तर अब यस्तै भनेर चाहिँ त्यस्तो खासै केही पनि याद आएन।
यादगार चाहिँ छैन।
अब सानोमा बदमास त जसले पनि गरिहाल्छ होइन, त्यो घरमा दुधको तर चोरेर खाने, दुध पाउडर चोरेर खाने, यस्तो यस्तो कुरा चाहिँ सोच्दा पनि रमाइलो लाग्छ।
हजुर हजुर। हजुर हजुर।
अब त्यो एउटा जुन त्यो बेलाको इनोसेन्स थियो, अहिले त त्यो हुँदैन नि त, अनि त्यो कुराहरू चाहिँ मिस हुन्छ। त्यस्तो सोच्दा चाहिँ रमाइलो लाग्छ।
सम्झिनुहुन्छ अहिले पनि?
सम्झिन्छ, आमाहरूले पनि कुरा गरिराख्नुहुन्छ घरमा।
अहिले चाहिँ चोर्नु हुँदैन, अहिले चाहिँ चोर्नु हुँदैन।
आमाहरूले पनि कुरा गर्नुहुन्छ घरमा, सानोमा उसले यस्तो गर्थ्यो, भाइले यस्तो गर्थ्यो, बहिनीले यस्तो गर्थ्यो भनेर त्यसरी अहिले पनि भन्नुहुन्छ, कहिलेकाहीँ सुनाइराख्नुहुन्छ हाम्रो कुराहरू, रमाइलो।
हजुर। हजुर। जे होस् यादगार छ अहिले पनि त्यो कुरा चाहिँ।
मेरो एउटा मात्रै यस्तो मोमेन्ट होइन कि लाइक ओभरअल मेरो चाइल्डहुड नै मलाई रमाइलो लाग्छ।
हजुर।
जुन बाल्यकाल त्यो पुरै सोच्दाखेरि नै रमाइलो लाग्छ कि। अनि छुट्टी भएपछि रियाज गर्ने पापासँग बसेर होइन, सानो हुँदाखेरि त खासै कहिलेकाहीँ पो रहर लाग्छ त, कहिलेकाहीँ रियाज गर्दा गर्दै निन्द्रा लाग्ने, भाग्नु मन लाग्ने, यस्तो यस्तो कुराहरू, रमाइलो रमाइलो कुराहरू।
हजुर। हजुरलाई सङ्गीत क्षेत्र कहिले पनि एउटा बाध्यता जस्तो चाहिँ फिल भएन, रहरै लाग्यो?
छैन छैन, त्यस्तो बाध्यता जस्तो भएको भए त सायद म अहिले यसरी गाउँदिनँ पनि थियो होला होइन। आफूलाई जुन काम गर्दा खुसी लाग्छ, जुन काम गर्दाखेरि आनन्द लाग्छ, काम जस्तो लाग्दैन भनौँ न। किनभने हामी जब प्रोग्राम्सहरूमा जान्छौँ, राम्रो राम्रो ठाउँ जान पाउँछौँ, नेपालकै पनि भनौँ र नेपाल बाहिर पनि भयो, अनि नयाँ व्यक्तित्वहरूसँग भेट हुन्छ, धेरै कुरा सिकिन्छ होइन, कल्चरल एक्सचेन्ज पनि हुन्छ एक हिसाबले।
हजुर।
अनि मलाई त रमाइलो लाग्छ त्यस्तो। मलाई जुन दिन यो मेरो पेसा चाहिँ मलाई एकदम काम जस्तो लाग्छ, म सोच्दाखेरि भने जस्तो हुन्छ, त्यो दिनदेखि चाहिँ सायद म यो क्षेत्रमा हुँदिनँ होला जस्तो लाग्छ।
यो सेटिस्फाई नै हुनुहुन्छ यो क्षेत्रबाट?
हजुर, एकदम आफूलाई काम जस्तो फिल हुँदैन।
श्रेयाजी, यो क्षेत्रमा लाग्नको लागि धेरैजना कलाकारहरू आउनुहुन्छ होइन, स्ट्रगल पनि धेरै गर्नुहुन्छ, कोही सक्सेस नपाएर फर्किनु पनि भएको छ।
हजुर। हजुर।
हजुरले चाहिँ चाँडै सक्सेस पाउनुभयो, यसको लागि चाहिँ कस्तो आफूले आफूलाई कस्तो फिल गर्नुहुन्छ?
चाँडै सक्सेस त भन्दिनँ होइन, चाँडै हजुर, जुन चाहिँ एउटा भनौँ न एउटा म्युजिकल ब्याकग्राउन्ड केही नभएको, जसको घर परिवार म्युजिकल ब्याकग्राउन्ड नभएको व्यक्ति हुन्छ अथवा एउटा स्ट्रगलिङ सिङ्गर हुन्छ, उहाँले गर्नुपर्ने स्ट्रगल र मेरो चाहिँ अलिकता फरक भयो।
तर स्ट्रगल जुन गर्नुपर्ने जुन छ नि, फरक फरक।
किनभने मैले सानो छँदादेखि नै सबैजनालाई चिनिरहेको, अब बोलिरहेको, बुझिरहेको होइन, कसरी काम हुन्छ, यो गीत कसरी बन्छ, यो भिडियो कसरी बनाउने, त्यस्तो कुराहरू मैले सानोदेखि नै देखिरहेको, त्यो हिसाबले चाहिँ मलाई सजिलो भयो। तर तपाईँले एउटा मात्रै गीत राम्रो निकालेर हुँदैन क्या तपाईँको। जस्तै मेरो पोल्छो मुटु गीतपछि मैले अर्को कुन गीत निकाल्ने भन्दाखेरि त्यो कुरामा मलाई त्यो सोच्नु नै मलाई धेरै टाइम लाग्यो, कसरी चाहिँ राम्रो हुन्छ नि, कसरी चाहिँ एक्सपेक्टेसन पुरा गर्ने, आफूलाई नै त्यो एउटा हुन्छ क्या, अलिकता बर्डन जस्तै फिल हुन्छ भनौँ न एट टाइम्स कहिलेकाहीँ।
हजुर।
अनि त्यही हो, गाह्रो चाहिँ गाह्रो छ। अब स्ट्रगल फरक हुन्छ हामीले गर्ने जति पनि, जस्तै म जस्तै त अरू धेरै सिङ्गर्सहरू हुनुहुन्छ नि।
हजुर,
अब जसको ब्याकग्राउन्ड म्युजिक छ, फ्यामिली ब्याकग्राउन्ड, उहाँहरूले गर्ने स्ट्रगल र अब एउटा नन ब्याकग्राउन्डबाट आउने सिङ्गरको चाहिँ फरक हुन्छ।
फरक पर्छ।
अब स्ट्रगल त सबैले गर्नै पर्छ, सक्सेस पनि पाउन त्यति सजिलो छैन।
हजुर,
म स्टिल अहिले पनि मलाई के फिल हुन्छ भने म एकदमै सक्सेसफुल भएको छु जस्तो लाग्दैन। स्टिल अझ राम्रो, अझै राम्रो गीत, अझै राम्रो समय आउन बाँकी छ जस्तो लाग्छ मलाई।
हजुरले आफूले आफूलाई अपग्रेड गर्दै लैजानु भएको छ,
ट्राई गरिरहेको छु, लगेको छु त भन्दिनँ, तर ट्राई गरिरहेको छु।
गर्दै हुनुहुन्छ। हजुर हजुर, त्यस निरन्तरको प्रयासमा हुनुहुन्छ।
हजुर हजुर, एकदम कोसिस गरिरहेको छु।
श्रेयाजी, हजुरको साङ्गीतिक कुराकानीतर्फ लागौँ होइन। हजुरको पोल्छ मुटु फर्स्ट सङ होइन, फर्स्ट सङ जुन पोल्छ मुटु एकदम सर्वाधिक चर्चामा पनि आयो होइन।
हजुर, फर्स्ट एल्बमको फर्स्ट सङ। हजुर
श्रेया सोताङलाई चिनाउने गीत सायद त्यही नै होला होइन त श्रेयाजी?
हजुर, मेरो करियरको सुरुवाती दिनहरूमा त त्यो नै थियो होइन।
हजुर
पोल्छ मुटु गीतबाट नै मैले आफ्नो करियरको सुरुवात गरेँ, सुरुवात एल्बमबाट। त्यसको अरू गीतहरू पनि राम्रै भएको थियो हुनलाई चाहिँ, तर भिडियो त्यही हो, अब त्यो टाइममा भिडियो हुनै पर्ने, आजभन्दा 9 वर्ष अगाडि भिडियो हुनै पर्ने जस्तो भइसकेको थियो त्यतिखेर पनि, तर मेरो अब सर्टन कुराहरूले गर्दा अरू भिडियो चाहिँ आएन।
हजुर
अनि त्यसपछि मैले सुस्तरी इथोस ब्यान्डसँग फिचर गरेर गाएँ, त्यो पनि एउटा अर्को पाइला थियो भनौँ न मेरो करियरमा।
हजुर,
र त्यो पछि मैले एकदमै धेरै चर्चा पाएको गीत चाहिँ मलाई लाग्छ यो छोरीको रूपै राम्रो, किनभने धेरै सानसानो भाइ बहिनीहरूले स्पेसली मन पराउनु भयो, स्कुलमा डान्स गर्ने, कलेजमा डान्स गर्ने, अनि त्यो गीतले एकदमै धेरै चर्चा पाए जस्तो लाग्छ। र अहिले पनि त्यत्तिको चलेको, त्यत्तिको चल्ने हिसाबले गीत चाहिँ स्टिल मैले निकाल्न बाँकी नै छ। I mean त्योभन्दा अझ मैले त्यो पछि पनि धेरै गीतहरू निकालेँ, 3-4वटा गीत निकालेँ होइन, अरूसँग फिचर गरेर गाएँ, डुएट सङ्ग्सहरू गाएँ, तर त्यो जतिको पपुलारिटी चाहिँ त्यसपछिको अरू गीतहरूले खासै अझ पनि पाएको छैन जस्तो लागिरहेछ। र मेरो कोसिस त्यही छ कि त्योभन्दा पनि अझ राम्रो गीत, त्यो गीतले जति चर्चा पायो त्योभन्दा पनि अझ चर्चा पाउने गीत भनौँ, सबैले मन पराउनु हुने गीत
अझ राम्रो गीत हामीले पाउँछौँ भनेपछि सबैले एउटा अझ उत्कृष्ट गीत श्रेयाजीको हामीले पाउँछौँ।
आउन बाँकी छ जस्तो लाग्छ। हजुर,
हजुरलाई त्यसको लागि पनि शुभकामना छ अग्रिम रूपमै है।
thank you, thank you.
श्रेयाजी, हजुरको जुन पोल्छ मुटु होइन, फर्स्ट एल्बमको फर्स्ट सङ पोल्छ मुटु जुन बजारमा आइसकेपछि हजुरको जुन दर्शकहरूको घर परिवारको प्रतिक्रियाहरू चाहिँ कस्तो थियो, केही यादगार छ, केही सम्झिन चाहनुहुन्छ है?
सुरुवात एल्बमबाट मैले धेरै अवार्ड पाएँ। म जहिले पनि धेरै जस्तो इन्टरभ्यूहरूमा भन्ने गर्छु कि मैले त्यो फर्स्ट एल्बमबाट मैले त्यति धेरै अवार्ड पाउँछु भनेर मैले सोचेको पनि थिइनँ होइन। मैले Hits FM, image अवार्डको, इमेज अवार्ड, हिट्स अवार्ड सबै मेरो त्यो फर्स्ट एल्बमबाट नै पाएँ होइन। र I think त्यो अवार्डहरू पाउँदाखेरि चाहिँ मलाई आफूलाई एकदम सबैले माया गर्नुभयो, गीत मन पराइदिनु भयो जस्तो लाग्यो। I felt accepted. अनि म्युजिक इन्डस्ट्रीमा चाहिँ मैले अब आफ्नो पहिलो पाइला चाहिँ अलिक राम्रै चालेछु जस्तो पनि लाग्यो। घरमा त अब अभियसली सबै थाहा भइ नै रहन्छ कस्तो के गीतहरू गर्न लाग्थेँ र त्यतिखेर यो पोल्छ मुटु गीत पनि शब्द सङ्गीत मेरो पापाकै रहेको छ। सो अब सबैजना खुसी नै थिए त्यति बेला।
श्रेयाजी, हजुरको फर्स्ट एल्बमबाट फर्स्ट गीतको केही शब्दहरू गुनगुनाइदिनुहुन्छ है दर्शकहरूको लागि?
हुन्छ। पोल्छ मुटु बेसरी आज भोलि मेरो आउँछ याद, झन्झनी आज भोलि तिम्रो एक्लो मन के गरी बस्नु, तिमी नै भन कसरी बाँच्नु, भनिदेऊ तिमी के हो सल्युसन।
वाउ, कति मिठो शब्द गीत है।
Thank you.
स्वर पनि हजुरको त एकदम उत्कृष्ट छ होइन, अरू गायक गायिकाको तुलनामा अलिकति फरक चाम पनि छ। कस्तो लाग्छ हजुरलाई यो जुन एउटा गड गिफ्टेडै हो नि होइन र, यो स्वर भनेको त प्रायः सबैको रियाजले मात्र पनि पुग्दैन, कस्तो फिल गर्नुहुन्छ?
हजुर हजुर। गड गिफ्टेड त हुन नै पर्छ होइन, तर सबैभन्दा उत्कृष्ट आवाज चाहिँ म भन्दिनँ, किनभने सबैको फरक छ आवाज होइन।
हजुर
हामी सिङ्गर्सहरूलाई चिनिने नै हाम्रो आवाजले गर्दा हो। सबैको फरक फरक किसिमको हुन्छ, कतिको अलिक पातलो सुरिलो हुन्छ, कतिको मेरो जस्तै अलिक बाक्लो खालको हुन्छ होइन।
तर त्यही हो, सबैको आफ्नै पहिचान हुन्छ आफ्नो आवाजको होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भने मैले कोसिस त गर्छु सबै किसिमको गीत गाउँ भनेर होइन, तर सबै खाले गीतमा चाहिँ अलि आवाज फिट नभएको कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
हजुर।
त्यो चाहिँ मलाई मात्रै लाग्यो हुनसक्छ, अर यो साँचो हो होइन चाहिँ अब मेरो दर्शकहरूले नै उहाँहरूलाई नै थाहा होला होइन।
हजुर।
तर धेरै जसो मलाई गीत अफर आउँदाखेरि चाहिँ अलिकति soft numbers, romantic numbers, love song अनि अलिक बढी फिल दिन पर्ने खालके हुन्छ नि, त्यस्तो खालको गीतहरूको धेरै अफर आइरहन्छ।
र त्यसको भूमिका पनि निर्वाह राम्रोसँग गरिरहनु भएको छ।
कोसिस गरिरहेको छु, तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अलिकति फरक किसिमको गीत गाउँ त्यस्तो पनि लाग्छ। अहिले यो मेरो मञ्चरी नयाँ गीत यो अलिकता सिरियस काइन्ड अफ छैन, अलिकति यो चाहिँ चञ्चले टाइपको कोसिस गरिरहेको छु होइन, तर त्यति साह्रो त भएको त छैन, चञ्चले एकदम त्यो त आएको छैन होइन।
हजुर।
तर पनि आफूले सधैँ गाइरहेको सफ्ट मेलोडियस भन्दा अलिकति फरक गर्न कोसिस गरिरहेको छु यो चाहिँ।
श्रेयाजी, हजुरको जुन हजुरले जहिले करियर स्टार्ट गर्नुभयो सिङ्गिङ सेक्टरमा होइन, त्यो टाइम र अहिलेको टाइममा भास्ट डिफ्रेन्स भइसकेको छ हरेक कुरामा होइन, टेक्नोलोजीदेखि लिएर अब भिडियोमा पहिलाको कम्पल्सन त्यति थिएन होला, तर अहिले त हरेक गीतको भिडियो नभएसम्म त्यो मार्केटमा त्यति चर्चा नपाउने छ।
हजुर हजुर, एकदम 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 हो हो।
यसलाई कसरी लिनुहुन्छ, यो टेक्नोलोजी चेन्ज, यो हरेक कुरा चेन्जेसहरूलाई चाहिँ कसरी लिनुहुन्छ यो टाइममा?
यो चेन्जेससँग हामीले एडाप्ट गर्न सक्नुपर्छ होइन। मैले भने नि यो सुरुवात एल्बम निकाल्ने बेला नै त्यस्तो आइसकेको थियो कि लाइक एउटा मात्रै गीत मैले भिडियो गरेँ होइन त्यो एल्बमबाट, अनि त्यो गीत मात्रै थाहा छ कि सबैलाई त्यो एल्बमबाट।
हजुर।
सो अब त्यतिखेर नै त्यस्तो जरुरी भइसकेको थियो। अब अहिले त झनै तपाईँको गीत भिडियो भएर मात्रै पनि पुगेन कि 10 सेकेन्ड्स हेर्दा हेर्दा तपाईँले अडियन्सको अथवा भ्युवर्सको अटेन्सन ग्र्याब गर्न सक्नु भएन भने त्यसपछि सिधै क्या तपाईँको 10 सेकेन्डमा नै डिसाइड गरिदिने क्या, राम्रो लाग्यो हेर्छ होइन, राम्रो लागेन अनि स्किप अर्को।
एट्र्याक्सन पोइन्टै 10 सेकेन्ड भयो अहिले।
एक्ज्याक्ट, मलाई त त्यस्तै लाग्छ है, किनभने न त यत्रो धेरै गीत आउँछ, किन सबै गीतको त्यस्तो भ्युज हुँदैन त होइन।
हजुर।
कोही गीत राम्रो लाग्छ, कोही गीत राम्रो लाग्दैन, सबैको आफ्नो आफ्नो चोइसेस हुन्छ होइन। तर त्यही 10 देखि 15 सेकेन्डमा केही न केही अट्र्याक्टिभ भयो भने बल्ल त्यसले चाहिँ होल्ड गर्न सक्छ जस्तो लाग्छ क्या। अनि भिडियो त हुनैपर्छ, त्यही भएर पनि मैले यो मेरो सेकेन्ड एल्बम प्रिल्युड को अलमोस्ट सबै गीत नै भिडियो गरेँ। जस्तै यो छोरीको रूपै राम्रो भयो, अनि त्यसपछि मैले अलिअलि भन्ने जमसममा गएर सुट गरेँ। एकदमै गाह्रो थियो त्यो सुट गर्नलाई, चिसो थियो, अनि सबैभन्दा गाह्रो त एकदमै राम्री अट्र्याक्टिभ देखिनलाई धेरै गाह्रो भयो।
हजुर। त्यसमा हजुरको हर्स राइडिङ पनि सायद त्यसमा?
होइन होइन, त्यो चाहिँ हर्स राइडिङ चाहिँ माया हो कि होइन, त्यो चाहिँ मेरो थर्ड भिडियो हो लास्ट इयरको।
ए हजुर। हजुर।
त्यो चाहिँ 8 महिना जति भयो रिलिज गरेको, र यो लेटेस्ट चाहिँ मञ्चरी मैले जस्ट 5वटा गीतबाट 4वटा चाहिँ भिडियो गरेँ। सो अब कारणै अभियसली त्यही भइहाल्यो कि अब सुन्ने भन्दा पनि हेर्ने भइसक्यो नि त भिडियो।
हजुर।
अनि अब सोसियल मिडिया नै एकदम बढी हाइपमा आइरहेको छ, त्यही भएर पनि।
पहिलाको जुन जमानामा चाहिँ हाम्रो जुन क्यासेट हुन्थ्यो नि, त्यो रिलवाला क्यासेटहरू हुन्थ्यो होइन, चक्काहरू त्यो किनेर सिडी भिसिडीहरू त्यो पनि एउटा थियो।
हजुर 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 हजुर
तर अहिलेको जमानामा चाहिँ अब के भइसक्यो भने मोडर्नाइज भन्छ होइन, अहिले त पेन ड्राइभ होइन, मेमोरी कार्ड, युट्युब भयो, अब यो हजुर अनलाइन भइसक्यो।
सबै अनलाइन भइसक्यो। हजुर।
अहिले त यसो हेर्दाखेरि सोसल साइटमा देख्यो भने त्यो मान्छे चल्यो होइन, हिट भयो, नत्र भने अलिक पछाडि पर्छ। यो ट्रेन्ड चाहिँ के राम्रो हो त?
अब राम्रो नराम्रो त म खासै भन्न सक्दैन होइन, कतिलाई फाइदा भइरहेछ कतिलाई बेफाइदा भइरहेछ।
हजुर।
त्यही हो, अब राम्रो गायक गायिका अथवा राम्रो राम्रो ट्यालेन्टेड एउटा कुनै पनि सिङ्गर हुनुहुन्छ, उहाँहरूको चाहिँ यस्तोले गर्दा चाहिँ कला चाहिँ नलुकोस् भन्ने मात्रै हो मेरो कुरा चाहिँ। अब फेरि कति त एकदमै चलेको हुन्छ, हाइपमा आएको हुन्छ, तर गीत हेर्दाखेरि चाहिँ खासै चित्त नबुझ्ने पनि हुन्छ।
हजुर।
सो अब यसको दुवै पक्ष छ, नकारात्मक सकारात्मक दुवै पक्ष छ। अब जुनै पनि कुराको I think plus minus त हुन्छ नै होइन, त्यही भएर अब हामीले राम्रो नराम्रो त भन्न सक्दैनौँ। तपाईँको अडियन्स, तपाईँको भ्युवर्स तपाईँसँग छ भने तपाईँले जुनै गीत निकाले पनि फलो गर्नुहुन्छ, हेर्नुहुन्छ होइन, त्यसरी नै हो।
हजुर, पक्कै पनि। श्रेयाजी, अहिले चाहिँ कस्तो ट्रेन्ड छ भने सिङ्गरहरू आफै म्युजिक भिडियो आफै डाइरेक्सन गर्ने, आफै होइन प्रड्युस आफै गर्ने, त्यसपछि एक्टिङ पनि आफै गर्ने।
ए
हजुरको चाहिँ के छ यस्तो सोचहरू? हजुर पनि हेर्दाखेरि त जे होस्।
मैले एक्टिङसम्म चाहिँ ट्राई गरेँ। जस्तै यो छोरीपछि मैले अलमोस्ट सबै भिडियोमा म आफै नै बसेँ।
हजुर हजुर।
यो छोरीमा पनि मैले मेरो साथीहरूसँग भिडियोमा बसेँ। त्यसपछि अलिअलिमा मैले आफैले नै एक्ट गर्ने ट्राई गरेँ।
अनि त्यसपछि माया हो कि होइन पनि मैले आफै गरेको छु र यो मञ्चरीमा पनि मैले आफै गरेँ। तर डिरेक्सन चाहिँ म खासै गर्छु जस्तो लाग्दैन। अब सबै मैले गरेँ भने चाहिँ अनि अरूले के गर्ने त?
अरूलाई काम दिनु पर्यो।
डिरेक्टरको काम डिरेक्सन गर्ने हो, मैले भन्दा उहाँहरूले बेटर गर्नुहुन्छ।
हजुर,
म जुन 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 कुरा मैले राम्रोसँग गर्न सक्छु, जुन काम मैले राम्रोसँग निभाउन सक्छु जस्तो लाग्छ, म अलिकति त्यसमा मात्रै फोकस गर्छु कि मलाई इन्ट्रेस्टै लाग्दैन। अब मेरो इच्छाको कुरै भएन अथवा मेरो इन्ट्रेस्टको कुरै भएन भने म खासै त्यो गर्नु मलाई जरुरी छ जस्तो लाग्दैन।
हजुरलाई हामीले सिङ्गिङ प्लस एक्टिङमा मात्रै देख्छौँ।
एक्टिङ पनि नभनौँ, जस्ट आफ्नो गीतमा आफू प्रेजेन्ट हुनै पर्ने भएको छ अहिले होइन, त्यही भएर मात्रै हो, नत्र म त्यो पनि खासै म इच्छा लाग्दैन मलाई क्यामेराको अगाडि एक्ट गर्ने हुन्छ नि।
हजुर, बाध्यता।
अब यसरी इन्टरभ्यूमा त खासै फरक भएन, तर एक्सप्रेसन दियो, हाँस्छ, अलिकति स्याड भयो त्यस्तो भनेपछि म एकदम मलाई टाइम लाग्छ कि, त्यही भएर त्यो त एकदम बाध्यता भएर मात्रै एक्टिङ अर आफ्नो गीतमा आफू बस्नुलाई, त्यो चाहिँ जस्ट मेरो खासै रहर इच्छा चाहिँ होइन, तर अब हुनै पर्ने छ।
हजुर हजुर। तर कस्तो एक्सपिरियन्स गर्नुभयो हजुरले आफ्नो गीतहरूमा जस रोल प्ले गर्दाखेरि कस्तो फिल भयो, कस्तो एक्सपिरियन्स भयो?
मेरो गीतमा आफूलाई त सजिलै लाग्यो, किनभने मैले पहिल्यै कुरा गरिसकेको हुन्छ डिरेक्टरसँग, म कतिसम्म गर्न सक्छु अथवा मेरो कम्फर्ट जोन के छ भनेर मैले उहाँहरूसँग पहिल्यै कुरा गरेको भएर अथवा उहाँहरूले बुझ्नु भइसकेको हुन्छ, मेरो अरू भिडियोजहरू पनि हेरेर कतिसम्म श्रेयाले गर्न सक्छ भन्ने कुरा एउटा आइडिया भइसकेको हुन्छ नि त। त्यही भएर अहिलेसम्म गाह्रो त भएको छैन होइन। तर मलाई अहिले पनि सोच्दाखेरि रमाइलो लागेको एउटा एक्सपिरियन्स भनौँ न, एउटा भिडियो लिएर हामी जमसमसँग सुट गर्न गयौँ, 8-9 जनाको टिम लिएर जस्ट एउटा मात्रै भिडियो सुट गर्नलाई।
हजुर।
अनि पहिल्यै मैले त्यो ड्रेसेसहरू पनि पहिल्यै डिसाइड गरेर एकदम हुन्छ नि, त्यसरी लुक्सहरू पनि कस्तो के गर्ने, कसरी गर्ने, के गर्ने, त्यो अलिअलि मेरो म्युजिक भिडियोमा चाहिँ त्यो कुराहरू गरेकोले गर्दा त्यो चाहिँ मलाई अलिकति सोच्दा पनि अलिकति डिफ्रेन्ट लाग्छ, रमाइलो लाग्छ। हुन त त्यो अरू भिडियोज पनि राम्रै छ, मैले पासाङसँग गरेको माया हो कि होइन, म त्यसमा राफ्टिङ गरेँ, हर्स राइडिङ गरेँ फर the first time होइन।
यस।
हर्स राइडिङ त गरेको थिएँ तर आफै एक्लै के मजाले कुदाएको नै, त्यस्तो चाहिँ मैले फर्स्ट टाइमै गरेँ हो। र त्यतिखेर मलाई घोडाले टोक्यो पनि, त्यो एक्सपिरियन्स पनि रमाइलो थियो। अहिलेको निकेश खड्कासँग गरेको भिडियो यो पनि सबैभन्दा चाँडो सिद्धाएको भिडियो, म्युजिक भिडियो, किनभने हामीसँग एकदमै समय कम थियो।
हजुर।
अनि त्यहाँ घाम पनि, घाम चाँडो डुबे पनि अलिकति अँध्यारो हुने कि त्यो ठाउँ चाहिँ, मतलब विन्टर भएकोले गर्दा तपाईँको 5 बजी चाहिँ कस्तो एकदम अँध्यारो भएर एक्स्ट्रा लाइटहरू राखेर गर्नु परेको थियो कि। सो 4 आवर्सको स्प्यानमा हामीले त्यो एउटा गीत पुरै भिडियो गराएको थियौँ। रमाइलै हुन्छ, like different different kind of भिडियोजहरू नै छ मेरो अहिलेसम्म।
हजुर।
अब कोसिस त त्यही गर्ने हो, हरेकचोटि नयाँ हिसाबले गीत लिएर आउँ, नयाँ खालि गीत लिएर आउँ, भिडियो अलिकति डिफ्रेन्ट गरौँ पहिलाको भन्दा पनि। अब कति मन पराइदिनुहुन्छ, कति हेरिदिनुहुन्छ त्यो त अब
तर प्रायः जसो त हजुरको राम्रो नै चर्चामै आएका छन् नि गीतहरू त,
होला सायद।
सायद लकी भएर पनि हो कि हजुर।
एक्चुली यस्तो हुन्छ कि मैले खासै थाहा नै पाउँदिनँ कि कस्तो भइरहेछ प्रतिक्रिया, के कसो भइरहेछ।
हजुर।
अब कतिलाई चित्त बुझ्दैन, कतिलाई चाहिँ एक्सपेक्ट गरे जति भएन भनेर पनि भन्नुहुन्छ, कतिले राम्रो भएको छ पनि भन्नुहुन्छ। मैले चाहिँ त्यसरी मात्रै थाहा पाउने हो। अरू मैले मेरो फ्यान पेज अर फेसबुक पेजमा अपडेट गर्दाखेरि चाहिँ कस्तो के लेख्नुहुन्छ त, अब राम्रो लाग्यो लागेन पढिरहेको हुन्छु त्यस्तो कुराहरू पनि, त्यसरी मात्रै थाहा पाउने हो।
हजुर।
अदरवाइज त अरू केही सोर्स छैन होइन। र अर्को भनेको चाहिँ हामी इभेन्टतिर जाँदाखेरि गीत मन पराइदियो भने साँच्ची नै सँगसँगै गाएर नाचेर ताली बजाएर साथ दिनुहुन्छ। त्यसरी नै हो थाहा हुने त मलाई।
यस रमाइलो लाग्छ हजुरलाई दर्शकहरूको माया।
एकदम एकदम मलाई ओपन कन्सर्टमा रमाइलो लाग्छ पर्फर्म गर्नलाई।
हजुरको जुन फ्यामिली ब्याकग्राउन्डमा जुन अब सबैजना सङ्गीतसँग रिलेटेड हुनुहुन्छ होइन, हजुरहरूको कस्तो हुन्छ कुराकानी? साङ्गीतिक हुन्छ कि नर्मल कुराकानी हुन्छ कि कस्तो हुन्छ?
मलाई धेरै जसो सबैले सोध्नुहुन्छ यो कुरा है।
हजुर।
सबैलाई लाग्दो होला कि के जे कुरा गर्दाखेरि पनि पुरा साङ्गीतिक तरिकाले खाना खायो तिमीले गाउँदै सोध्ने हो कि जस्तो लाग्छ होला होइन, तर त्यस्तो हुँदैन।
कुराहरूमा हुन्छ नि त। हजुर।
एकदमै हामी अब जस्तो तपाईँको घरमा हुन्छ, जस्तो अरूको घरमा हुन्छ, त्यस्तै हाम्रो पनि एकदम नर्मल। अब सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुन्छ अनि अब केही म्युजिकको नयाँ केही प्रोजेक्ट गर्दैछ अथवा केही गीत गर्दैछ भने म त्यस्तो बारे चाहिँ डिस्कसन हुन्छ। जस्तै अब कतै कार्यक्रममा जाँदैछौँ, म यस्तो ठाउँमा जानिरहेको छु यस्तो यस्तो, अनि आमा बाबा जानु भइसकेको छ भने चाहिँ ए त्यहाँ यस्तो हुन्छ, अब आफ्नो एक्सपिरियन्सहरू भन्नुहुन्छ, एक्सपिरियन्सेस कस्तो के भयो त्यो भन्नुहुन्छ।
हजुर।
अनि नयाँ गीत अथवा नयाँ कुनै काम सुरु गर्ने बेला सरसल्लाह गर्छौँ, एउटा त्यो भयो। तर त्यो बाहेक अरू चाहिँ अब भनौँ न नर्मल कुरा नै हुन्छ। तर अब सबैजना त्यही फिल्डमै भएकोले गर्दा म्युजिक क्षेत्रमै सबैजना साङ्गीतिक भनौँ न त्यो सङ्गीतभित्रै काम गरिरहेको भएकोले गर्दाखेरि चाहिँ अलिक कन्भर्सेसन बढी चाहिँ म्युजिक हुन्छ।
बढी कुरा चाहिँ म्युजिकै हुन्छ।
लाइक अब यो गीत सुन्नुभयो, यस्तो कस्तो राम्रो छ, यस्तो गीत फलानुको यो गीत राम्रो छ, त्यस्तो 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 कुराहरू चाहिँ हुन्छ।
हजुर। हजुर त आफ्नो आइडल आफ्नो ड्याडी मम्मीलाई पनि लिनुहुन्छ होला नि होइन?
हजुर, म मेरो लागि अब इन्सपिरेसन इन्फ्लुएन्स भएको म मेरो आमा बुवाले गर्दा नै हो, मेरो आइडल उहाँहरू नै हो होइन।
हजुर।
तर उहाँ बाहेक पनि मैले धेरै अरू सिङ्गर्सहरूको पनि गीत सुन्छु र मलाई एकदमै मनपर्ने हुनुहुन्छ सिङ्गर्सहरू। जस्तै मलाई मम्मीहरूभन्दा अलिकति भनौँ न सिनियर त होइन, तर मम्मीहरूभन्दा अझ जुनियरमा मलाई रिमा दिदीको राम्रो लाग्छ, अनि सिने गुरुङ दिदीको राम्रो लाग्छ, अनि मलाई मैले नामै कस्तो अहिले सुखबित गुरुङ उहाँको पनि गीत राम्रो लाग्छ, दिप श्रेष्ठ अङ्कलको गीत राम्रो लाग्छ, अनि पुरानोमा अरुणा लामा अनि गोपाल योन्जन उहाँहरूको गीत राम्रो लाग्छ।
हजुर। हजुर। अहिले चाहिँ उदयजी मनिकाजी अलिकति ग्याप नै हुनुहुन्छ होइन म्युजिक फिल्डबाट, अहिले केमा व्यस्त हुनुहुन्छ?
उहाँहरू त्यस्तो कम्प्लिटली बन्द त गर्नु भएको छैन, गीत गाइराख्नु भएको नै हुन्छ होइन। भिडियोजहरू पनि आइरहेछ, अस्ति 3-4 दिन अगाडि पनि एउटा भिडियो लन्च भयो होइन। तर कुन गीत कसरी प्रमोसन गरिन्छ अथवा कतिको प्रमोसन गरिन्छ टिभी च्यानल्सहरूमा, अब यो सोसियल मिडियामा, एफएमतिर कसरी के हिसाबले प्रमोसन गरिन्छ त्यो कुरामा पनि भर पर्छ। तर अहिले पनि गाइराख्नु भएको छ, भिडियोजहरू पनि भइरहेको हुन्छ। अनि अब किनभने हामी त अब एउटै घरमा भएर थाहा हुन्छ नि त यो गीत भइरहेछ, यो सुटिङ भइरहेछ यस्तो गीतको भनेर।
हजुर।
तर मलाई आजकल चाहिँ धेरै जस्तो सोध्नुहुन्छ क्या, लाइक उहाँहरूले कि गीत गाउनु बन्द गर्नुभयो?
अलिक हराउनु भयो हो कि भन्ने जस्ट देखिन्छ नि।
होइन होइन, यस्तो सुन्ने उहाँहरूको फ्यानहरूले चाहिँ खोजेर पनि सुनिराख्नु भएको हुन्छ होइन। तर अब त्यही हो, मेरो आमा बाबा त्यति साह्रो आफैले नै गीत प्रमोसन खासै गर्नु हुँदैन क्या। अब भन्नाले इन्टरभ्यूमा बोलाएर सोध्नु भयो भने त भनि नै हाल्छ, तर अरू बेला पनि चाहिँ नि मैले गीत गरेको छु यस्तो यस्तो भनेर खासै त्यस्तो भन्नु हुँदैन कि, त्यही भएर पनि होला सायद गीत नगाएको जस्तो लाग्ने अरूलाई।
हजुर। श्रेयाजी, हजुरसँग अरू पनि कुराकानी गर्न बाँकी नै थियो, तर हामी कम्ती टाइममा छौँ, एकदम लिमिट टाइम छ हामीसँग है।
हजुर।
त्यसकारण जाँदा जाँदै दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
First of all, Global View TV को सम्पूर्ण टिम युनिटलाई thank you so much for inviting me. आज मैले आएर यसरी कुराकानी गर्न पाएँ, आफ्नो कुराहरू सुनाउन पाएँ, आफ्नो गीतहरूको बारे भन्न पाएँ। Thank you so much. मलाई पनि रमाइलो भयो कुराहरू सेयर गर्दा। र अर्को के कुरा भन्न चाहन्छु भने नेपाली म्युजिक, नेपाली सङ्गीत, नेपाली साहित्य, नेपाली कला, हाम्रो यो जसले हामीलाई चिनाउँछ संसारभरि, यो कुराहरूलाई चाहिँ माया गरिदिनुहोस्, हेरिदिनुहोस्, बुझिदिनुहोस्। र जति पनि नयाँ सिङ्गर्सहरू आउनुहुँदैछ उहाँहरूको लागि एउटा के भन्न चाहन्छु भने चाहिँ अब अलिकति पेसेन्स हुनुपर्छ आफूसँग र डेडिकेसन। सक्सेस त पक्कै पनि पाउनुहुन्छ तपाईँसँग if talent, dedication छ होइन, अनि पेसेन्स छ भने।
हजुर।
र अर्को कुरा चाहिँ नेपाली गीतलाई नेपाली गीत जस्तै गरी गाइदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ एकदम मलाई यो भन्नु जरुरी छ जस्तो लाग्छ कि कहिलेकाहीँ गीत सुन्दाखेरि नेपाली गीत हो कि इङ्ग्लिस हो कि के भाषाको हो भनेर अलिक ध्यान दिएर सुन्नुपर्ने हुन्छ।
पक्कै पनि श्रेयाजी।
अब मेबी अहिलेको ट्रेन्डै त्यस्तो हो कि के हो मलाई थाहा छैन होइन, तर नेपाली गीतलाई चाहिँ नेपाली गीत जस्तै गरी गाइदिनु होला।
श्रेयाजी, हजुरको व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि म लगायत मेरो सम्पूर्ण टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद छ। र हजुरको आगामी दिनमा हजुरले सोचेका सम्पूर्ण कुराहरू पुरा हुन्, हजुरले शिखर चुम्दै जानुहोस्, हाम्रो तर्फबाट शुभकामना।
Thank you so much.
र अन्त्यमा जाँदा जाँदै हजुरको आवाजमा एउटा गीत सुन्दै हामी बिदा माग्छौँ।
Thank you. म नयाँ गीत नै गाउँछु है।
हस्।
मञ्चरीलाई उड्न देऊ बाँधी नराख, जीवनका रहरहरू साँची नराख, भोलि कसले देखेको छ र, हाँस्नु छ कि रुनु छ, मन खोलेर हाँस आज हिमाल हाँसे झैँ, छम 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 नाच आज डाँफे नाचे झैँ, मन खोलेर हाँस आज हिमाल हाँसे झैँ, छम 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 नाच आज डाँफे नाचे झैँ।
दर्शकवृन्द, कार्यक्रम ग्लोबल स्टुडियोको आजको समय सकिसकेको छ। अर्को साता एकजना विशेष अतिथिको साथमा म लगायत मेरो सम्पूर्ण टिम उपस्थित हुने नै छौँ। आज म लगायत सम्पूर्ण मेरो टिम बिदा माग्ने अनुमति चाहन्छु। ग्लोबल स्टुडियो हेर्दै गर्नुहोला। नमस्कार।